मान्छेको कमी लाग्यो यति धेरै।
हो बुझ्यो सर।
आमामामा, उहाँको नाम त पूर्ण विक्रम शाह होइन र? यो पौल कसरी भयो खास?
अब यस्तो हो।
तर यता यता पछाडि पछाडितिर छेउतिर चाहिँ हल्का खाली पनि छ है। च्वास्सा हान्यो के ए अनमोल केसीको हेटरलाई त यो भिडियोले त च्वास्सै हान्यो नि सर, च्वास्सै हान्यो नि त।
हजुर।
ए दुधको दुध पानीको पानी छुट्टिन्छ। हामीसँग चारवटा भिडियो छ, कतिवटा?
यति बेला अनमोल केसी जापानमा छन्। जापानमा उनको क्रेज देखेर संसार नै चकित परेको छ। योभन्दा अगाडि पल्सा पनि जापानमा गएका थिए, उनको क्रेज पनि भयङ्कर देखिएको थियो। तर यहाँ धेरैजनाले चर्चा गर्छन् कि अनमोल केसीका फ्यानहरूले भन्छन् अनमोल केसीको बढी क्रेज छ र पल्साका फ्यानहरूले भन्छन् पल्साको क्रेज बढी छ। साँच्चै के कसको क्रेज बढी छ त? को हो त बब्बर शेर? यसै विषयमा हामीले चर्चा गर्नेछौँ। भिडियो देखाएर तपाईँहरूलाई दुधका दुध पानीका पानी बनाउनेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ यो मान्छेहरूले धेरै अब यो चर्चा विचर्चा गरे के होइन, अनमोल केसीको क्रेज बढी छ कि पल्साको क्रेज बढी छ त नि?
होइन, यस्तो त चर्चा विचर्चा त धेरै चल्यो। एकातिर अनमोल केसीको फ्यान, एकातिर पल्साको फ्यान, दुईटा फ्यान बिच खुब चर्काचर्की चलिरहेको हामीले देख्न पाउँछौँ।
हो हो छ, रमाइलो भइरहेछ जस होइन।
रमाइलो भइरहेछ सोसियल मिडियामा हेर्नलाई। तर वास्तविकता के हो त? वास्तविकता के हो? आज दुधको दुध पानीको पानी छुट्टिन्छ है, दुधको दुध पानीको पानी छुट्टिन्छ। हामीसँग चारवटा भिडियो छ, कतिवटा?
चारवटा
चारवटा भिडियो छ र त्यो चारवटा भिडियोलाई हामी रियाक्सन गर्छौँ र को शेर को बब्बर शेर आजको यस चाहिँ हामीले भिडियोबाट चाहिँ हामी तपाईँलाई प्रश्न पार्छौँ।
हो। पहिला कसको भिडियो हेर्ने त?
र तपाईँ यदि अनमोल केसी र पल्सा दुइटैको फ्यान हुनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोस् ह्यासट्याग अनमोल केसीको फ्यानले ह्यासट्याग अनमोल केसी, पल्साका फ्यानले ह्यासट्याग पल्सा गर्नु होला। र आजको यस महाभिडन्त युद्धलाई अब सुरु गरौँ भिडियो हेरेर है त। सबभन्दा फर्स्टमा म तपाईँलाई देखाउँछु कसको भिडियो भन्दा चाहिँ सबभन्दा फर्स्टमा पल्सा पहिला गएको थिएँ, पल्साकै भिडियो म तपाईँलाई फर्स्टमा देखाउँछु है।
ल पल्साकै भिडियो हेरौँ न त है। ल
ल हेर्नुहोस्, फर्स्टमा पल्साको भिडियो। ओके, ल हामीसँग छ यहाँ 1 मिनटको भिडियो छ, म तपाईँलाई देखाउँछु है। ल हेर्नुहोस् भिडियो है त।
यो पल्साको होइन, बुढी बाबा पल्साको होइन, पल्साको क्रेज पनि बबाल छ है, बब्बाल छ के
आमामामा आमामामा, मान्छे त हो नि त, के हो यार, मान्छेको कमी लाग्यो यति धेरै।
हो,
आमामामा, बडा कडा छ त यार पल्साको पनि।
कडा छ के। पल्सा पनि चान्चुन चाहिँ कलाकार होइन नि त।
हेर्नुहोस् है, याद गर्नुहोस् है, पल्साको माथि के छ है,
विशेष गरी यो माथि र तलमा अलिकति कन्फ्युजन छ कि, माथि तलमा कन्फ्युजन छ, किनकि अनमोल केसीको माथि चाहिँ दर्शक छैनन्, पल्साको माथि भरिभराउ छ भनेर यहाँ तपाईँहरूले चर्चा विचर्चा गर्नुभयो होइन, कमेन्टमा पनि धेरैले गर्नुभयो।
माथि तलमा कन्फ्युजन छ, माथि र तलमा कन्फ्युजन छ।
त्यही तपाईँको त्यो जुन गलतफहमी छ नि त्यसलाई दूर गर्नको लागि हामीले यो दुइटै भिडियो लिएर आएका छौँ है।
अब हेर्नुहोस् यहाँ पल्साको माथिपट्टि हेर्ने हो भने लगभग भरिएछ, अलिअलि खाली पनि छ है।
भरिभराउ छ है,
यहाँ एउटा दुइटा सिटहरू देख्नुभयो नि तपाईँले, एउटा दुइटा खाली छ, लगभग चाहिँ भरिएछ है, लगभग भरिएछ।
तपाईँहरूले नि हेर्नु होला है, हामीले यहाँ भरिएछ है, लगभग भरिएछ।
हेर्दै जाउँ है, तर खाली नै छैन भन्न मिल्दैन, अलिअलि खाली नै छ।
र तल त तपाईँको किरा बराबर छन् मान्छेहरू है, फेरि किरा बराबर।
तल किरा बराबर। ल माथि हेर्नुहोस् त, माथि लगभग फुल छ है, लगभग 90% अकुपेन्सी माथि देखिएको छ। यतापट्टि छेउतिर अलिअलि एक दुईवटा खाली छ, नत्र भने सब प्याक, फुल अन प्याक छ है। अब यसको अकुपेन्सी कति थियो, कतिजना मान्छे थिए, एक्ज्याक्ट डाटा त हामीलाई पनि अलिकति भएन।
हो अब त्यहीँ कोही त्यहीँ
कतिपयले भन्छन् 3000-3500जना यहाँ थिए भन्छन्, कतिपयले होइन 2000 जना, 1900 2000 जना हो, हलको अकुपेन्सी लगभग 1500-1400-1500को हो, उभिएर यताउता हेरेर 2000 जना हो भन्छन् होइन। एक्ज्याक्ट डाटा त हामीलाई पनि एकुरेट चाहिँ थाहा भएन, तर लगभग हेर्दाखेरि यहाँ फुलन हेर्दाखेरि चाहिँ लगभग 3000 जना जति चाहिँ छन् कि भन्ने लागेको है।
जति देखिन्छ है।
ल हेरौँ है, आमामा है, यतापट्टिको अलिकति अगाडिपट्टि नै यता एउटा सिट चाहिँ खाली छ। अब त्यो सायद उभिएर हेरेको भएर होला सायद है।
तर बाबा मान्छे त है किरा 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 मकौडा भन्दा पनि धेरै छन् कि मान्छे त।
आमामामा, पल्सालाई त राजा छ त, राजालाई पल्सालाई त वीरेन्द्र शाह भने जस्तै शाह पुरा राजालाई झैँ स्वागत गरे त हौ।
अनि उनको ड्रेस पनि राजाकै जस्तो लगाएर गएको थियो नि त, फेरि
अलिकति शाही खानदानको स्टाइलमा चाहिँ उहाँले रोयल फ्यामिली स्टाइलमा गएको देखियो है।
रोयल फ्यामिलीबाट हुनु त होइन
ल अझ हेरौँ है, हेरौँ हेरौँ।
है।
ल माथि पनि लगभग फुल छ है, माथिपट्टि अझै माथिपट्टि चाहिँ खाली छ अलिकति, नत्र भने त्यो रेलिङ साइडतिर छ नि त्यतातिर चाहिँ फुल छ। ओहो हो, पल्सा पौल होइन, मैले एउटा कुरा नबुझेँ सर, उहाँको नाम त पूर्ण विक्रम शाह होइन र?
पल्सा किङ, नेपाली फिल्म क्षेत्रका किङ पल्सा।
यो पौल कसरी भयो खास?
अब यस्तो हो, त्यो त अब खोइ कसरी भयो होइन, उहाँको मनपर्ने नाम पल होला होइन।
उहाँलाई सोध्नुपर्छ त्यो विषयमा। तपाईँलाई यसको विषयमा त केही है।
यसको विषयमा अलिक ज्ञान भएन मलाई, तपाईँहरूलाई थाहा छ भने यसो भनिदिनुहोस् न है।
पौलको त इङ्ग्लिस नाम हो जस्तो लाग्थ्यो,
पूर्ण भन्दाखेरि अलिकति युनिक नाम हुन्न भनेर उनले पल पल पल
अलि बिला लाएर पूर्ण विक्रम भन्दा अलि लाज लाएर पौल बनाएका हुन् कि।
सायद त्यही हुनसक्छ।
अलिकति होला है सायद, मेबी। यदि तपाईँ फ्यान
तर उनको पूर्णविक्रम शाह भनेर फेसबुक आइडी पनि छ है फेरि।
पूर्णविक्रम शाह पौल कसरी भयो, त्यो नाम किन परिवर्तन गर्यो, त्यो विषयमा तपाईँलाई थाहा छ भने कमेन्ट गरिदिनु होला।
यसो लेख्नुहोस् है, हामी फेरि यसको विषयमा फेरि अर्को भिडियोमा तपाईँलाई जानकारी दिउँला।
त्यति बेला हामी स्टडी गरेर ल राम्रो छ है क्रेज, बवाल छ क्रेज, बवाल छ, बवाल।
थाहा भएकोले चाहिँ यसो लेख्नु होला है।
यी ल हेर्नुहोस् है, हेर्नुहोस् है, माथि हेर्नुहोस् है, माथि देख्नुभयो नि, माथि तपाईँले देख्नुभयो नि, यी हेर्नुहोस् है माथि यसरी म जुमी गरेर देखाइन्छु तपाईँलाई। माथि लगभग रेलिङको साइडतिर लगभग फुलन छ है, तर यता यता पछाडि पछाडितिर छेउतिर चाहिँ हल्का खाली पनि छ है। 90% अकुपेन्सी छ माथि है।
हो छ।
ल यसरी देखियो नि, ओहो हो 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 हो, बवाल छ, बवाल छ, ल बवाल छ, ठिक छ, ठिक छ, बवाल छ। पल्सा
पल शाह
ल हेर्नुहोस्, यसरी स्वागत पनि गरेका छन् है। आमामा पल्सा हेर्नु त, ओहो रोयल स्टाइलमा गएको त पुरै यस्तो यसरी छड्के पाराले यसरी गइदियो नि त पुरा।
कडा ए हेर्न मान्छे, यो हेर्दा त हेर्न, यो हेर्दा त हेर न है,
आमामा मान्छेहरू त है ताती नै छ त यार।
खतरा छ नि त।
एउटै हलमा क्या यो यार भाइ, ऊ नाचेका डान्स पनि हान्दैन क्या अब उहाँले त, ऊ बवाल डान्स हान्यो।
डान्स नै हान्यो नि,
जुम गरौँ है, ऊ ल ठिक छ यार, सही छ यार, तर यार मान्नुपर्छ यार, नाचेछन् यार, सही छ यार।
मान्नुपर्छ यार। पल्साको क्रेज बबाल छ कि।
पल्सा क्रेज बवाल छ, बवाल छ क्रेज, यो सानोतिनो क्रेज यसलाई भन्न मिल्दैन है, यो बवाल क्रेज छ।
बबाल क्रेज छ पल्साको।
र पल्सा चाहिँ कार्यक्रम सकिएर फर्केर आउँदाखेरि पनि एकदमै हुन्छ नि त्यो भर्याङनिर चाहिँ भिड एकदमै गाह्रो भएको चाहिँ अवस्था देखिएको छ।
त्यहाँबाट निस्किन पनि उनलाई 1 घन्टा लाग्यो अरे के, 1 घन्टा लाग्यो त्यहाँबाट त्यो हलबाट बाहिर निस्किनलाई पल्सालाई।
अब यो हेरेपछि एउटा कुरा स्वीकार गर्नुपर्छ, झुट बोल्न मिल्दैन, पल्सा नेपाली फिल्म इन्डस्ट्रीको एकदमै ठुलो कलाकार हुन्, एकदमै सुपरस्टार हुन्, यो कुरामा कुनै डाउट छैन।
हो हो, होइन छैन,
सुपरस्टार नभइकन यस्तो क्रेज हुँदै हुँदैन।
हुँदैन। हो
तर फेरि कतिपयले यहाँ केही तर्क पनि राख्छन् है, पल्साको मुभीको लागि पललाई मात्रै भनेर गएका त होइन नि त्यो मुभी हेर्न, किनभने त्यो मुभीभित्र त यहाँ यसरी हिसाब गर्नुपर्छ है, आर्यन सिग्देलका फ्यान पनि त छन् नि, प्रदीप खड्का, के प्रदीप खड्काको फ्यानै छैनन् होला, प्रदीप खड्काका फ्यान पनि छन् नि त।
हो हो, त्यहाँ त तिनटाको क्रेज छ नि त फेरि होइन। हो छन् नि।
अनि पल्सा तिनटाको फ्यान हेर्न गएका हुन् नि त।
हो हो, अब यता चाहिँ अनमोल केसी एक्लैको फ्यान भयो होइन।
तपाईँसँग हो हिसाब त्यसरी गरौँ है, पल भर्सेस अनमोल यो हिसाबमा गर्नुपर्छ। तिनटाको फ्यान भन्छ अब 3000 डिभाइडेड बाई 3 गर्दा कति भयो?
हजार
1000। ल पलको फ्यान 1000-1500 जना होला हो कि बाँकी त प्रदीप खड्का आर्यन सिग्देलको फ्यान पनि त होला नि त्यहाँ पक्कै पनि होइन।
हो, पूजा सार्की हेर्न गएपछि होइन।
मेन रोल त जे भए पनि पल शाहको त कहाँ छ त नि त्यहाँ मेन रोल त, मेन लिड रोल त को हो? आर्यन सिग्देल हो मेन पूजा सार्कीको लिड रोल, अनि प्रदीप खड्का हो मेन लिड रोल।
हो
पल शाह त एउटा गम्भीर वेट बोकेको रोल छ, तर उनी अलिकति थोरै उनको साइड रोल जस्तो टाइपको छ, थर्ड लिड रोल छ भनौँ न, धेरै उनको छैन त्यहाँ अभिनय चाहिँ।
हो
धेरै भएको भनेको चाहिँ आर्यन सिग्देल र प्रदीप खड्काको, भनेपछि प्रदीप खड्काको फ्यानसहित जोडिएको है यो सङ्ख्या, यसरी बुझौँ। भनेपछि 3000 जना थिए भने पनि तिनवटा डिभाइड गर्दा कति भयो? पल्साको भागमा 1000 पर्यो है।
हो।
ल यसरी हिसाब गरौँ है। अब मेगा स्टार अनमोल केसीतिर जाउँ, अब मेगा स्टार अनमोल केसीतिर जाउँ है त।
अनमोल केसीको हेरौँ है त कस्तो छ,
मेगा स्टार अनमोल केसीको सबभन्दा फर्स्टमा पहिला उनले चाहिँ सेल्फी खिचेको भिडियो हेरौँ है।
पहिला यो हेरौँ न होइन।
ओहो अँ कडा छ त, ओहो हो हो हैट हेर्नु त
हो त नि, देख्नुपर्छ नि है, मान्छेहरू किरै बराबर छन् है।
मान्छे उनको मान्छेको के कमिला हो, आमामामामा हैट हैट कडा आएर है।
अर्को नि हेरौँ न, एउटा केटीले पुरै होइन
अर्को हेरौँ है, ल हेर्नुहोस् है यहाँ, अब यहाँनिर अलिकति थोरै माथि हेर्नुहोस् है, माथिपट्टि हेर्नुहोस् है, यहाँ अनमोल केसी आउँदा माथिपट्टि हो नि त, म तपाईँलाई जुम गरेर देखाइदिन्छु।
खाली खाली देखेछ है। यो खास निस्किने बेला भयो अनि उनीहरू तल आएकै जस्तो लाग्यो मलाई, निस्किने बेलाको हुनसक्छ है।
यो निस्किने बेलाको हुनसक्छ है, किनभने योभन्दा म अगाडि अझै अगाडि यतापट्टि देखाउँछु है, म यो अनमोल केसी आउने बेलाको देखाउँछु है त।
यो हेर्नुहोस् त पहिला।
ल हेर्नुहोस् यहाँ हेर्नुहोस् है, माथि खाली छ भन्छ नि कतिपयले है, यहाँ अनमोल केसी आउँदैछन् है, अनमोल केसी आउँदैछन् है। ल हेर्नुहोस् है, फुल भरिएको चाहिँ छैन होइन।
ल हेर्नुहोस् माथि त खाली त छैन नि त,
यो ल जुम गरेर देखाइन्छु। ल हेर्नुहोस्, रेलिङनिर के छ, मान्छे छन्, यतापट्टिको छेउतिर के छ, अलिअलि खाली छ हो।
मान्छे छन्। हो
पल्साको जतिको अकुपेन्सी अलि छैन माथि है, यो चाहिँ सत्य कुरा हो।
अलि छैन है,
फेरि पल्साको जतिको अकुपेन्सी माथि छैन, तर माथि खाली छ भन्छ नि, माथि खाली छ भन्छन् नि अनमोल केसीका हेटर्सहरूले, तिनीहरूको चाकमा धुवाँ बल्यो, आगो बल्यो।
तर माथि खाली नै चाहिँ छैन कि। हो
तपाईँको त माथि हो नि त आमामा।
त्यस्तो हो, त्यस्तो त भन्नु भएन नि त होइन।
ल हेर्नु, अनमोल केसी आउँदाखेरि जुम गरेर देखाइन्छु नि बाबा, ए बाबा जुम गरेर हेर्नुहोस् न, हेर्नुहोस् ए अनमोल केसी आउँदाखेरिको यो चाहिँ आउँदाखेरिको ल हेर्नुहोस्, माथि खाली छ, माथि खाली छ, तर फुल भरिएको पनि छैन है।
हो त नि, तपाईँहरूले पनि देख्नुभएको छ नि, हेर्नुहोस् है। छैन छैन।
फेरि
अब उनी जाँदाखेरि चाहिँ बल्ल खाली थियो कि अलिअलि।
फेरि एकचोटि देखाइदिन्छु, फेरि एकचोटि हेरौँ न। यो कुरा चाहिँ धेरै हेटर्सहरूलाई चाहिँ यसले चाहिँ हल्का च्वास्सा लाग्ने भयो कि, च्वास्सा के च्वास्सा हान्यो कि।
हजुर
ए अनमोल केसीको हेटरलाई त यो भिडियोले त च्वास्सै हान्यो नि सर, च्वास्सै हान्यो नि त। ए माथि हो नि त, आमामा हेर्नु त माथि यो खाली छैन त।
हो त नि। ल हेर्नुहोस् है, खाली छैन नि त माथि। कतिजनाले माथि खाली छ भनेर चाहिँ धेरै तर्क वितर्क गर्नुभयो, तर तपाईँहरूको त्यो गलतफहमी दूर गर्नका लागि यो भिडियो लिएर आएको हामीले है। फेरि हामी यसको मतलब हामी कलाकारहरूलाई जुदाउनलाई होइन है, फेरि होइन, कलाकार दुइटै कलाकारलाई सम्मान गर्नुपर्छ।
हो यो जुदाउनलाई होइन हो।
तर अनमोलको माथि खाली थियो भनेर यहाँ धेरै चर्चा विचर्चा चल्यो कि।
अनि कतिपयले हो यो भिडियो चाहिँ अब यो जाँदाखेरिको भिडियो होला, यो जाँदाखेरिको भिडियो होला फेरि हो, किनभने कलाकारसँग भेट्ने फोटो खिच्ने इच्छा हुन्छ नि त, त्यो हिसाबले ल किनभने खाता सबै लाएर भ्याइसकेको छ भने चाहिँ यो जाने बेलाको
यो भिडियो निकाले फेरि जाँदाखेरि माथिको मान्छेहरू सबै तल आए होइन। यो केटी हेरौँ न।
हो क्या, यो खाता लाएर भ्याइसकेको छ भने चाहिँ। अब यति बेलाको फोटोहरू मान्छेले सार्वजनिक गर्छन् हो। यो माथिको मान्छेहरू पनि त केही हिरोलाई अगाडिबाट हेर्न चाहन्न नि त नि, अनि तल आउँछन्।
अगाडिबाट हेर्न चाहन्छन्, उसँग फोटो खिच्न चाहन्छन्, त्यही भएर सबै तल आएका हुन् होइन।
हो हो
वास्तवमा सत्य तथ्य चाहिँ त्यो हेर्नुहोस् है।
हो
अब यहाँ मिडियामा के के आउँछन्, अनमोल केसीको ए पुरै खाली छ,
होइन, एउटा कुरा सत्य हो, माथि फुल थिएन तर मान्छे थिएनन् भनेर भन्न मिल्दैन।
मिल्दैन
माथि फुल थिएन, केही खाली पनि थिए, तर मान्छे मजाले थिए।
हो
सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने अनमोल केसीको पल्साभन्दा केही सङ्ख्याले 100-200 जनाले 200-300 जनाले चाहिँ सायद कम होला।
हो होला,
अनमोल केसीको त्यो कार्यक्रममा चाहिँ 200-300 जना कम होलान्, नत्र भने टक्करमा अनमोल केसी छन्।
हो टक्करमा थियो, टक्करमा थियो।
अब यहाँनिर अर्को एनालाइसिस छ, के छ थाहा छ? अनमोल केसीको एउटा मात्रै प्रोग्राम हो होइन, पल्साको एउटा मात्रै प्रोग्राम थियो, त्यो सबैजना त्यहीँ आएको थियो।
हो हो न
अनमोल केसीको तिनवटा प्रोग्राम छ भनेपछि एउटा प्रोग्राममा 1500 जना मानव आयो भने अब यो प्रोग्राममा त 1900 2000 जना आएको भन्ने कुरा छ।
हो हो तिनवटा
ल मानव 1500 जना आएको रहेछन् भने 15 इन्टु 3 कति भयो?
45।
4500। अनि 3000 जना पल्साकोमा आएको थिए, ल 4000 जना आएको थिए मानौँ, 4500 जना आएको थिए ल मानौँ। भनेपछि त्यो तिनवटा सुपरस्टारको क्रेजको हिसाबले थियो।
त्यो डिभाइड त गर्न पऱ्यो तिनजना हो, 1500 भयो।
डिभाइडेडमा 3 गर्दा कति भयो? 1500 भयो। कसले जित्यो?
अब यसरी अब होइन,
कसले जित्यो ल भन्नु न,
अब मैले भन्दा पनि उहाँहरूले भन्नुहुन्छ कसले जित्यो भनेर, फेरि होइन आफै हिसाब गर्नु,
कसले जित्यो ल आफै हिसाब गर्नु। म भन्दिनँ कसले जित्यो, अनमोल केसीले जित्यो कि पल्साले जित्यो म भन्दिनँ, आफै अन्दाज गर्नुहोस् कसले जित्यो।
तपाईँहरूले आफैले भन्नुहोस्।
अर्को भिडियोमा हामी फेरि यस्तै रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति सम्मको लागि have a good time, bye bye.